हजुर दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। मेरो घडीमा अहिले 8:42 गइसकेको छ। तपाईँहरूको घडीमा पनि अवश्य पनि 8:42 गइसकेको छ। 2076 सालको पौष महिनाको 10 गते सूर्यग्रहणको स्पर्श समय प्रारम्भ भइसकेको छ। आज म यहाँहरूलाई कन्काई भगवतीको तटमा रहेको छु। यहाँनिर तीर्थ स्नान गर्नको लागि, ग्रहणको स्नान गर्नको लागि श्रद्धालुजनहरूको पनि आउने क्रम जारी रहेको छ। अहिलेको समय केही हुस्से लागेको छ। मैले यो समय कस्तो छ, ग्रहण लाग्दाखेरि आज कस्तो देखिन्छ, यो सम्पूर्ण दृश्यहरू म यहाँहरूलाई देखाउनेछु। साधना गर्नको लागि, मालाहरू लिएर स्नान गर्नको लागि म पनि यस क्षेत्रमा आइपुगेको छु। आज यहाँहरू विश्वभरिबाट हामीलाई नियमित निहालिराख्नुहुने नवीनतम र नियमित दर्शकवृन्दहरूलाई बिचमा कस्तो माहौल बन्छ, आकाशमा कस्तो छ, सूर्यलाई कतिखेर चाहिँ सूर्य ढाकिन्छ, मध्य कतिखेर हुन्छ, यो सबै दृश्यहरू म यहाँहरूलाई रेकर्ड भिडियो मार्फत देखाइरहेको छु ग्रहणको अवधिभरि। र म यहाँहरूलाई दर्शन गराउन चाहन्छु। यो कन्काई नदी पूर्वको हिम नदी पनि हो, जो हिमालयबाट बग्दै आउने एकमात्र देव नदी हुन्। माथि सप्तमाई आदि गरेका नदी, पवित्र नदीहरू मिसिएर यो जल पवित्र छ, बगिराख्नु भएको छ। म अब ग्रहणको समय सुरु भइसकेको छ। एकचोटि यो माहौलको यो दृश्य कस्तो छ बाहिर, म त्यो यहाँहरूलाई देखाउन चाहन्छु। यो अहिले बिहानको मौसम हो र बिहान हुस्से लागेको छ। सूर्य पुरा देखिएका छन्, हजुरहरूले देखिराख्नु भएको छ। केही क्षण पछाडि ग्रहण लाग्दाको कस्तो परिस्थिति बन्छ यो पूर्ण रूपमा हजुरहरूलाई म देखाउनेछु। र ग्रहणको यो अवधिमा म कन्काई माई भगवतीको तटबाट अब स्नान ध्यानको कुरातर्फ म जाँदैछु। दर्शकवृन्दहरू, अहिले ग्रहणको स्नान मैले सकिसकेको छु। केही जापहरू गरिरहेको छु। 2 घन्टा 49 मिनटसम्म सुरु हुने यो ग्रहणको अब मन्त्र जप सुरु हुन्छ। र आज कन्काई माई भगवतीको तटमा धेरै दर्शनार्थीहरू ग्रहणको स्नान गर्न पनि आउँदै हुनुहुन्छ। एकजना बाबाजी पनि हुनुहुन्छ यहाँ। बाबाजी हरिओम, नमस्ते भाइ। कहाँबाट आउनु हजुर, कहाँ बस्नुहुन्छ? माईमै?
माईमा।
ए, आज के ग्रहणको के छ, ग्रहणमा स्नान गर्दाको फलहरू के छ बताइदिनु न।
होइन हजुर, ग्रहणको स्नान गर्नेमा आफ्नो सब पाप इधर उधर सब कल्याण हुन्छ, कल्याण।
कल्याण हुन्छ। तपाईँ के ग्रहणको दान लिनलाई बस्नुभएको?
हजुर, म ग्रहणको दान लिनु बसेको।
ए
म साधु हो, म सन्यासी हो।
ग्रहण, हजुर, साधु सन्यासी, ए ग्रहणको दान लिने। हजुर, सबैले त ग्रहणको दान लिँदैन नि, होइन?
सबैले ब्राह्मणले लिँदैनन् हजुर, हामी साधुहरूले लिने हो, सन्यासीले पच्छ हामीहरूलाई,
सन्यासीहरूले लिने हो। तपाईँहरूलाई पच्छ, सबै घरबार छोडेका मान्छेलाई पच्छ।
पचौँ।
ल शम्भु, ल। अब ग्रहणको स्नान गर्नको लागि भक्तजनहरूको आउने क्रम जारी रहेको छ। कोही ग्रहणको बीचमा आएर, कोही ग्रहणको शुभारम्भमा आएर स्नान गर्ने अनि बीचमा जप गर्ने र माई भगवतीको तटसम्म बस्ने र पछाडि सकिसके पछाडि फेरि स्नान गरेर अनि धूपबाती गर्दै यथास्थानमा जाने गर्नुहुन्छ। र यसरी ग्रहणको अवधिभरि कन्काई माई को वरिपरि हामी छौँ। यस्तै दृश्यहरूको साथमा अब ग्रहणको एउटा विशेष परिस्थिति बन्छ, त्यो म यहाँहरूलाई तपाईँहरूलाई यो भिडियो रेकर्ड मार्फत बताउन गइरहेको छु। यो कन्काई माईको पुल हो, तल गाडीहरू पनि चलिरहेका छन्। भक्तजनहरू स्नान गर्न शुभारम्भ गरिसक्नु भएको छ। आफ्नो इच्छाले श्रद्धाले ग्रहणको अवधिमा कुनै पनि पुण्यकाल, पुण्य पर्व, पुण्य समय रहन्छ। यस्तै गरेर अब जुन ग्रहण देखिएको थियो यो ग्रहणको जस्ताको तस्तै म यहाँहरूलाई यो परिस्थितिसँग लिएर जान चाहन्छु। जुन सूर्य ग्रहण एकापसमा जहाँबाट खण्डग्रास सूर्य ग्रहण देखिएको थियो।
ग्रहण अहिले यस्तो अँध्यारो है, ग्रहण जस्तै भयो है यो माहौल।
मेरो अलग अलग ज्योतिषको अलग अलग हुँदो रहेछ। मिमको चाहिँ एउटाले नराम्रो भनेको छ, पात्रमा सौख्यम लेखेको छ।
ग्रहण लागे जस्तै परिस्थिति भयो है।
अहिले चाहिँ ठ्याक्कै देखियो साँच्चै।
हेर्नु त, एक साइडमा काट्यो त ऊ। होइन, उहाँ हेर्नु न, ऊ चन्द्रमाको छाया हेर्नु न ऊ।
हेर्नु त लागे।
मुख्य आकर्षण र यो पनि कन्काई माई धामको यो पावन तटमा बसेर मैले यहाँहरूलाई देखाइरहेको छु। र यो झिलिक झिलिक हेर्नु त क्यामेरामा, र क्यामेरामा पनि मैले ल हेर्नुहोस्, खन्डग्रास सूर्यग्रहण।
क्यामेरामा झिलिक झिलिक आएर छ।
र सबैले यो जय हो बोलो सूर्यनारायण भगवानको जय हो, सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, कन्काई माईको, कन्काई माताको, कन्काई माताको। ल हेर्नुहोस्, यो अवसरलाई आज कैयौँले चाहिँ कन्काई माई धामबाट ग्रहणलाई निहालिराख्नु भएको छ। साथमा हाम्रो श्रद्धेय गुरु पुरुषोत्तम गुरु गजुरेल दुर्गा ओलीज्यू हाम्रो भजन गायक हुनुहुन्छ, अन्य सबै श्रद्धालुजनहरू नुहाइराख्नु भएको छ। यो दृश्य ठ्याक्क जुन ग्रहणको अहिलेको यो समयमा दृश्य हजुरहरूले हेरिराख्नु भएको छ। हेर्नु कस्तो टक्रकै काटिएको है,
काटिएको होइन, भिडियोमा हेर्नु न त पुरो हल्लिँदो रहेछ क्या, यहाँ हात हल्लिएको छैन, त्यो हल्लिन्छ। एउटा कुरा याद गर्नुभयो,
जय श्री राधे, जय श्री राधे। ल
आफै हल्लिरहेको छ क्या, तपाईँको हात हल्लिया होइन।
दर्शकवृन्दहरू, अहिले हामी तपाईँहरूलाई कन्काई माई भगवतीको तटबाट यो ग्रहणको लाइभ दृश्य देखाइरहेका छौँ। यसरी
होइन, असो भन्दा नि विद्यार्थी
कस्तो मजाले काटिएको है, हेर्नु त। नैऋत्य कोणबाट वायव्य कोणतिर है।
हो, यतै आए जस्तो देखिँदो रहेछ।
आफूलाई त नहेर्नु भनेको छ, के गर्नु?
केही हुँदैन, मलाई पनि त नहेर्नु भनेको छ।
दर्शकहरू, सिधा ग्रहणको यो भिडियो तपाईँहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ। र ग्रहणको सबैमा शुभ प्रभाव परोस्।
सबैले जय भनौँ ल। सूर्यनारायण भगवान के, सूर्यनारायण भगवान के।
नमः आदित्याय नमो नमः। नमः उग्राय वीराय नमः उग्राय वीराय सारंगाय नमो नमः। सारंगाय नमो नमः। नमः पद्म प्रबोधाय नमः पद्म प्रबोधाय प्रचण्डाय नमोस्तुते। प्रचण्डाय नमोस्तुते।
हजुर दर्शकवृन्दहरू, यिनै प्रस्तुतिहरू सँगसँगै आजको मैले ग्रहणको लाइभ पनि गराएँ। साधना गर्ने, दान गर्ने, नाम जप्ने यी कार्यहरू यस धामबाट भइरहेका छन्। यो पुण्यबाट मैले यहाँहरूलाई पनि वञ्चित बनाएँ। क्यामेरामा सहयोग गर्नुहुने दुर्गा ओलीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यस लाइभबाट अहिलेलाई बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
ल हजुर, लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो केजाति.com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवन साथी myswayamvar.com ले दिन्छ।
सब्स्क्राइब गर्नुहोस्।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।